दिव्या अटो हाउसले चाहिँ हाम्रो सुदूरपश्चिममै पहिलोपटक यो कारको फोर व्हिलरको चाहिँ रिकन्डिसन हाउस खोलेको छ। यसमा हामीले एउटा राम्रो चाहिँ सोच विचार गरेर एउटा चाहिँ सम्पूर्ण पैसा भएको या नभएको, भएकोले त किन्ने नै भए, नभएको एकदमै कम भएकोले सपना चाहिँ गाडी चढ्ने तर चाहिँ बजेट नभएकोलाई त्यो मध्यम वर्गलाई पनि हामीले चाहिँ चढुन् भन्ने एउटा चाहिँ मन एउटा हिसाबले हामीले चाहिँ एउटा सस्तोभन्दा सस्तो चाहिँ पैसामा अब हाम्रो एउटा चाहिँ बजेट एउटा हामीले तोकेका छौँ। एउटा कार भनेर चाहिँ अब धेरै किसिमको कार हुन्छ। लगभग 5-6 लाखदेखि एउटा स्टार्टिङ बेस भनेको 5-6 लाखदेखि कसैले चढ्ने रहर छ भने 5-6 लाखदेखि हाम्रो कारहरू यहाँ पाइन्छ। 5-6 लाखदेखि लिएर 10, 15, 20 लाख जति पनि हाम्रो
धनगढीमा अहिलेसम्म रिकन्डिसन कारको अटोको त्यति रिकन्डिसन थिएन। तपाईँले सुरुमा पहिलो तपाईँले एउटा प्लान गरेर तपाईँले ल्याउनु भएको छ।
हजुर,
अनि यहाँको हेर्दाखेरि यहाँको ग्राहक अनि इन्ट्रेस्ट गर्ने कस्तो छ यहाँको?
यो हाम्रो उद्घाटन भएको समयदेखि मैले अहिलेसम्म अर्थात् मेरो फोनमा फुर्सदै छैन भनौँ, यति इन्क्वायरी आइरहेछ, सर के छ, कतिमा पाइन्छ, कुन कुन गाडी छ, के के सुविधा छ, तपाईँले के दिनुभएको छ भन्ने हिसाबमा। अब नयाँ खोलेको हुनाले पनि होला मेबी, कसै यहाँ धनगढीमा कसैले खोलेको छैन। अनि यसमा चाहिँ धेरैले चासोको विषय चाहिँ भएको छ। अब कतिमा पाइन्छ, के सुविधा छ भन्ने हिसाबमा उहाँले चाहिँ धेरै कुराहरू इन्क्वायरी चाहिँ थुप्रो आइरहेछ। यो हाम्रो पहिलो चाहिँ भएको हुनाले पनि होला, अब गाडी चढ्ने रहर चाहिँ थुप्रोजनाको छ जस्तो लाग्छ मलाई चाहिँ अहिले चाहिँ।
हाम्रो यस रिकन्डिसनबाट अन्य अन्य सुविधा के के को सुविधा छ यहाँबाट?
यसमा हामीलाई चाहिँ ब्याङ्कसँग मैले चाहिँ सहकार्य गरेको छु। ब्याङ्कले चाहिँ अब फाइनेन्स गर्ने भन्ने खालको चाहिँ कुरा गरेको छ। जस्तो चाहिँ 10 लाखको गाडीमा 5 लाख रुपियाँ दिएर 5 लाख रुपियाँ फाइनेन्स गर्ने त्यस्तो खालको सुविधा हामीले त्यो सुविधा पनि उपलब्ध गराउने कुराहरू हामीले ब्याङ्कसँग सहकार्य गरेका छौँ। गाडीहरू मसँग चाहिँ अहिले चाहिँ थुप्रो गाडीहरू छ अहिले होइन, सबै ब्रान्डको गाडीहरू। अनि अर्को कुरा गाडीहरू डिमान्डमा जस्तो कुनै कसैलाई कतिसम्मको चाहियो, कसैलाई चित्त बुझेको छैन भने पनि हामी 2-4 दिनमा त्यो गाडीहरू उपलब्ध गराउने पनि छ हाम्रो प्रयास हुनेछ।
अनि एक्सचेन्ज कारको के सुविधा छ अनि एक्सचेन्जको लागि?
एक्सचेन्जको पनि सुविधा छ। जस्तो कसैलाई चाहिँ आफ्नो गाडी चाहिँ 2-3 वर्ष भयो चलाउँदा चलाउँदै रहर पुगेको, उहाँहरूलाई चाहिँ अर्को गाडी चढ्ने इच्छा छ, अर्को कम्पनीको छ भने पनि त्यो कुराहरू भ्यालुएसन गरेर हामी दुइटै पक्षमा राम्रोसँग हामीले चाहिँ एउटा भ्यालुएसन गरेर काम गर्छौँ त्यसको लागि।
अन्त्यमा यो खबर सुनेर कसैलाई इन्ट्रेस्ट कार चल्ने बस्ने कार चलाउने इन्ट्रेस्ट भएकालाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
आउनुहोस्, अब कार भन्ने कुरा अहिलेको अहिले किन्ने पक्कै पनि होइन, कसैले सोध्ने हो, सोध्न आउनुहोस्। अहिले होइन 2 महिना 4 महिना लाग्ला, घर परिवार सबैलाई सोध्नु पर्ला होइन। अब त्यो हिसाबले पनि अब आउनुहोस् एकचोटि हाम्रो पसलमा एकचोटि भिजिट गरिदिनुहोस्, कारहरू कस्तो छ, प्राइस कतिको छ, साँच्ची हो कि ठगेको छ कि के छ भनेर बुझ्न पनि आइदिनुहोस्। यो धनगढीमा चाहिँ एउटा पहिला बाइकको रिकन्डिसन हाउस थुप्रो थियो, अहिले चाहिँ कारको हामीले चाहिँ फोर व्हिलरको खोलेका छौँ। आउनुहोस् एकचोटि आएर भिजिट गरिदिनुहोस् हाम्रो पसलमा, त्यही भन्न चाहन्छु।
हस्, हुन्छ।